र हामी चाहिँ अब यहाँ फोटो खिच्नेको तयारी।
ल अब
हेलो दर्शक नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै साथीहरू अहिलेको टाइम भन्नुहुन्छ देख्न सक्नुहुन्छ 8:30 बजे भ्लग सुरु गरिरहेको छु मैले साथीहरू। आज त भाइ टिका, आज तिहारको अन्तिम दिन भाइ टिका। भाइ टिकाको सम्पूर्ण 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 नेपाली दाजुभाइ दिदीबहिनी सम्पूर्ण नेपाल देश विदेश सम्पूर्णमा बस्नेहरूलाई धेरै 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 शुभकामना भन्दै साथीहरू अब चाहिँ म ढिलो नगरिकन यहाँ हेर्नु न, यहाँ मेरो छोरीहरूले यहाँ सेल पकाएका है। यो मेरो छोरीहरूले सेल बनाएको साथीहरू कस्तो दामी छ है, देख्न सक्नुहुन्छ। त अब मैले यहाँ अन्डा उसिनेको छु। मेरो छोरीहरू चाहिँ अब उनीहरूले टिका लगाइरहेको दाजुभाइ बनाएको छ नि त। हजुरहरूलाई मैले भिडियो देखाउने रहेछु, राखीको पनि भिडियो देखाएको छु, दसैँको पनि मैले भिडियोमा भनिरहेको छु होइन। उनीहरूले दाजुभाइ बनाएको छ, अब त्यहाँ जान्छन्। यसपालि चाहिँ फेरि दाइ चाहिँ छैन किनभने चितवन गइरहेको छ, एकजनालाई मात्र हो टिका लाउने भए पनि अब मैले यहाँ सबै थोक रेडी गरिदिनुपर्छ, योदेखि लिएर योदेखि लिएर योदेखि लिएर है। मसलाहरू पनि छ। अब यो अन्डा उसिनेको छु, यो अन्डालाई चाहिँ मैले यहाँ तारिदिन्छु। अब यो माछा सगुनको लागि है। मेरो चाहिँ फेरि यस्तो यस्तो यो माइततिर हामी त अब मासु मासु नखाने पनि भएर होला साथीहरू, मलाई चाहिँ यस्तोमा खासै केही पनि थाहा छैन, तर यहीँ आएर थाहा पाएको होइन। अब माछा मासु अन्डा, अब अन्डा मासु त म पठाउँदिनँ आज। अन्डा पहिला पहिला चाहिँ मैले पठाउँथेँ मासु, मासु त्यसरी नपठाउने रे भन्ने कुरा भयो, अनि त्यही भएर मैले चाहिँ अब पठाउँदिनँ होइन। तर अन्डा चाहिँ उसिनेर फ्राई गरेर पठाउने साथीहरू। म त ओछ्यान पनि मिलाएन, नहिँड्नु होला है डन्टमा, किनभने म अहिले भर्खर उठेको हो क्या थकाइ लाएर, किनभने हिजो दिनभरि उभिँदा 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 सेल पकाएको। अब सेल पकाउन नजान्ने मान्छेलाई 1 केजी चामलको हो, धेरै चाहिँ होइन साथीहरू, 50-60वटा भयो रोटी होइन। तर दिनभरि उभिएर पकाउँदाखेरि त गाह्रो त हुन्छ, तर धेरै दिनभरि त होइन होइन। कति बजे भने नि मैले 11 बजे सुरु गरेर 1 बजे सिद्धाएको थिएँ होइन। जान्नेलाई त मिलिक्कै हुन्छ, तर म नजान्नेलाई चाहिँ अलिकता टाइम लाग्यो साथीहरू। अब यहाँ सामानहरू छोरीहरूको रेडी गरिदिन्छ।
मम्मी मलाई क्रिम दिछ न,
क्रिम चाहियो कोही कोहीलाई फेरि।
मेरो क्रिम सकियो।
यहाँ देख्न सक्नुहुन्छ, यहाँ मैले चाहिँ यसरी मसला प्याक गरिदिएको के, बच्चालाई त अब यस्तो यस्तो मन पराउँछन् नि त। यो मसला छ यहाँ छ है। मैले चाहिँ यसरी यो खुल्ला खुल्ला भन्दा यसरी, अनि त्यो मलाई चाहिँ त्यो प्याकेटवाला पसलको रेडिमेड किनिदिन मन लाग्दैन कि, किनभने साथीहरू वर्षको एकचोटि नै हो होइन। भाइ मसलामा भाइ मसला नै नदिए के दिनु होइन। मैले चाहिँ यसरी सधैँ मैले चाहिँ प्रायः जसो यसरी नै दिने गरेको छ है। हाम्रो यहाँ के छुट्या यहाँ
कहाँ माला
बिर्सेला है, ले त ले नानी, ले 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 ले।
मैले अघि नै सम्झ्या।
यहीँ मैले चाहिँ यहाँ ढाका टोपी किनिदिएको छु बाबुलाई।
त्यो फुच्चोले ठुलो हुन्छ नि
म चाहिँ पहिला पहिला लुगै किनिदिन्थेँ होइन, अब बच्चाहरू ठुला भएपछि साइज थाहा नहुने, थाहा नभएपछि मैले किन्दिनँ। यहाँ पान पनि छ, यहाँ के के चलन छ कि फेरि हाम्रो मेरो माइततिर चाहिँ यस्तो यो पान अन्डा माछा यो सगुन यताउति छैन। ए दही लिएर आउनु छ आमा, बिर्सेको, बट्टावाला दही हाफ लिटरको, अघिको पैसा खोइ।
पैसा मैले मम्मीले दिएको दुधसँगै।
अनि मैले यहाँ एउटा रुमाल पनि किनिदिएको छु है, यो मेरो चाहिँ नानीहरूको हो। यो मेरो त भाइ छैन यहाँ होइन, हजुरहरूलाई थाहा छँदैछ भाइ बाहिर छ। अब अर्को साल चाहिँ म मनाउने हो, यो साल चाहिँ यस्तै भयो। यहाँ देख्न सक्नुहुन्छ मखमली माला, यो मखमली माला, अनि यही नै हो विशेष गरी चाहिँ है, मेन भनेकै यही नै हो आजको। अनि अब यो टिका छँदैछ है, यो टिका छुट्टै चाहिन्छ अरे के, टिका छँदैछ। अनि त्यो भोगटे बिमिरो चाहिँ मैले सानो सानो त्यही उ गरेको त्यही नै पठाइदिने हो। सानो सानो छ यसपालि मैले सानै लिएर आएको, यिनीहरूलाई जहिले पनि बोकेर लान अलिक ठुलो ठुलो भए चाहिँ गाह्रो हुने, त्यही भएर सानै लिएर आएको छु। ए साँच्ची मिठाई पनि लिए त, त्यो फ्रिजमा राखेको छ, फेरि बिर्सिन्छ, फेरि बिर्स्यो भने त तनाव हुन्छ। अनि अलिकता परै पुऱ्याउनु पर्छ नि त, अनि घरमै बोलाउने भनेको उनीहरू फेरि आउन नपाउने भएर। अनि यहाँ मिठाई पनि छ। अब ल दहीको बट्टाले, अब यिनीहरूलाई चाहिँ दहीको बट्टा पसलबाट अघिको फिर्ता पैसा मैले राखेको छु, ल त्यो बट्टावाला लिएर ल, कहाँबाट ल्याउँछिस्? ऊ यहाँ तल जा। अब नानीलाई मैले दही लिन पठाएको छु है, यहाँ बिर्सिन्छ भनेर सामान मैले यसरी राखेको छु यी हेर्नको लागि। अब चाहिँ म रेडी गरिदिन्छु।
अब नानीहरूलाई चाहिँ मैले रेडी गरिदिइसकेको छु साथीहरू। अब यिनीहरूलाई चाहिँ पठाएर म पनि रेडी हुनुपर्छ, फेरि म पनि नन्दको घरतिर जानुपर्छ होइन मेरो बुढोसँगै। त अब चाहिँ म यो अन्डा फ्राई गरिदिन्छु, फटाफट काम गरिहाल्नुपर्छ साथीहरू। अहिले एकछिनमा फेरि ढिलो भइहाल्छ, हेर्दा हेर्दा यहाँ 8:45 भइसकेको छ। अब चाहिँ म यताउति फटाफट गर्छु। अब हजुरहरूलाई म यताउति यताउति हल्का फुल्का देखाइ नै रहनेछु। हजुरहरू भिडियो फुल इन्जोय गरेर हेर्नु होला है त।
यहाँ चाहिँ अब हाम्रो मम्मीले सबै रेडी गर्न लागिसकेको छ।
प्याक गरिदिनु लागेको साथीहरू, यहाँ हतार हुन्छ फेरि अहिले। अब छुट्टा छुट्टै त्यो टिकाको थाली पनि छुट्टै लिएर जानुपर्छ तिमीहरू, उता लगेर तिमीहरूको छुट्टै गराउनुपर्छ अरे। हुन त सानो आन्टीको आज त सानो आन्टीको घरमा लाउने होइन, सानो आन्टीको हुन्छ। अनि यो दिनु, यो गर्नु, यो ओखर छ है गर्छु।
मम्मीले यहाँनिर सेल पनि बनाइसकेको छ।
सेल चाहिँ यस्तो है साथीहरू, यिनीहरूले कसरी पुऱ्याउने हुन् थाहा छैन।
जस्तो भए नि चल्छ। अनि यहाँ पनि यो चाहिँ के हो थाहा छ गाइस? यो चाहिँ ठेकुवा हो है, ठेकुवा।
थोरै बनाएको अलिकता यसपालि मैले यही भागमा हाल्न केही छैन भनेर यो भागमा हाल्नको लागि जस्तो बनाए त्यस्तै पठाएको छु। सानो आन्टीले त्यही भन है, जस्तो बनाए त्यस्तै पठाए भन्छ आमाले भन्। सेल हेर्न
यो चाहिँ हिजो दिनमा यो चाहिँ मैले बनाएको हो के,
बनाइस्।
अलि यहाँ लाइट नमिलेर कालो देखियो होला, तर यो कालो होइन है।
यो चाहिँ साथीहरू मैले पहिला पहिला बनाउँथेँ, अनि पछि एकदमै टाइम लाग्ने के यो पकाउनलाई चाहिँ। अनि यसपालि चाहिँ फेरि जाँगर गरेँ, अलिकति भागमा राख्न नि केही भएन भनेर यो ठेक्का बनाएको छु मैले। यति हो धेरै बनाएको चाहिँ होइन फेरि मैले। ल
यसपालि मैले गरेर जागर लाग्यो।
अँ त नि। ल है साथीहरू, म चाहिँ अब छोरीहरूलाई त्यहाँ पुऱ्याउन जान लाग्छु। यसलाई छेकेकी यहीँ त्यो बोकेर ल ल हिँड।
त्यो मोबाइल खस्छ। ल
है साथीहरू, म चाहिँ अब छोरीहरूलाई पुऱ्याउन जाँदैछु। यिनीहरूलाई पुऱ्याएर अनि म पनि जानु छ। घाम अहिले एकछिनमा जाडो हुन्छ र अलि तातै लुगा लगाएको त गर्मी पो भयो। ल राम्रोसँग त्यहाँ टिका लगाउने, राम्रोसँग भिडियो बनाएर मलाई पठाउने फेरि। अँ राम्री देखाएको छ। ल ल है, त्यहाँ सानो आन्टीलाई दुःख नद्याऊ, चल्दैन नि चल्न त ठुला भइसक्यो।
म डाउनलोड गरेर तपाईँलाई
अँ पठाऊ। ल म चाहिँ गएँ, बाई बाई। पठाऊ है भिडियो बनाएर भ्लगमा हाल्न। ल म चाहिँ अब घरतिर लागेँ। ल साथीहरू, म चाहिँ घरमा आएर पनि फटाफट गरेर अब जान लाग्यो है। मेरो बुढो कराइसक्नुभयो, छिट्टो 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 भनेर उनीहरूलाई जस्तो हुन्छ होइन। हामी कति काम भ्याउनुपर्छ, घरको काम भ्याएर फेरि अनुहारको पनि सिँगार पिटारहरू गर्नुपर्छ, सबै काम भ्याउनुपर्छ है। मेरो बुढो चाहिँ उहाँ बाहिर निस्किसक्नु भएको छ। ल मेरो बुढो चाहिँ हिरो हुनुभयो है यहाँ। ल पस्नु है, बस्छु हौ बस्छु। ल बाई बाई, हामी चाहिँ गएको अब उहीँ गएर एकैचोटि। ल हेलो हेलो, हामी चाहिँ कहाँ आइपुगिसक्यौँ, हामी चाहिँ यहाँ घर आइसकेको छौँ। ल हामीलाई चाहिँ यहाँ सबैले कुरेर बसिरहनु भएको छ। खै
यो बनाउनु भयो भने
खै अझसम्म लुगा नि लगाइपुग्नु भएको छैन।
छैन,
ल के अँ हो त्यही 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 राख्नु न, तलै राख्नु न।
यो चाहिन्छ भने
ल अब टिकाको लागि तयारी।
यसमा एउटा प्लेट दिनु न अर्को।
अँ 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 एउटा सानो प्लेट ल्याउ त, सानो प्लेट।
उहीँ छ त यो प्लास्टिक
यसमा हुँदैन, प्लास्टिककोमा नगर्ने।
हो त प्लेट
आ भुन्टी ल उता बस,
लाइटर ल्याउँछु, पिटेर राख्नु न,
लाइटर ल्याउनु। सानो प्लेट ल्याउ न, सानो सानो।
त्यो चाहिँ अब आएर
अँ सानो के सानो, ऊ त्यो पिठो मुसेको जस्तै।
खै म लिएर आउँछु।
सुइसीमा
अँ दुई हातले, एक हातले होइन, टुक्रुक्क बस्नु न।
या यहीँ ओसोला।
अँ हो, यसो यसो दाइले सिकाउँदै हुनुहुन्छ। के हो भुन्टु, के रहेछ? यसले बोलेको सुन्दा म छक्क परेँ।
हिन्दी बोल्छ दिदी प्रायः जस्तो अहिले,
हिन्दी अहिले कार्टुन हेरेर भने मेरो बहिनीको छोरी त्यस्तै छ।
त्यो कार्टुन हेर्छ नि, अनि त्यो हेरेर हिन्दी।
अँ सबै बाल्नु अनि त्यो ओखर फुटाएर हेर्दै नहेरिकन भित्र पस्ने है। पहिला ऊ हो कलशले पानी थोरै हातमा उ गरेर तीनचोटि घुम्नु ल।
यताबाट होइन?
यसो घुमेको जस्तो त्यो
त्यतैबाट, यताबाट उल्टो हुन्छ, त्यतैबाट घुम्ने हो। अब उयोले यो दुबो र उस तेलले छेक्दै जानु तीनचोटि नै। मोटो मान्छेलाई बस्न गाह्रो हुन्छ, टुक्रुक्क बसेर गर्नु हो।
नजाने हो भने तपाईँहरूलाई भोलिलाई गाडी भइहाल्छ नि बिहानलाई।
अब ल ऐना, ल ऐना हेर्नु है, ऐना हेर्नु। वर्षको एकचोटि हो बहिनीले कपाल कोरिदिने। ल अब कान्छालाई पनि ऐना देखाएर ल। ल अब दुइटै दाईहरूलाई, दाजुभाइलाई फुलले पूजा गर्नु।
तिमीलाई पनि
अब के को थोरै धेरै धेरै हालिदिनु टाउकोमा, कुममा पनि, कुममा, घुँडामा, घुँडामा पनि।
ठिक ठिक लाउनु।
ल ल टिका लाउन रेडी। अब रातो लाउनु भयो, पहेँलो लगाउनु।
यो मोबाइल
अब सानो भाइको पालो।
तिमी दुईजना लाउ न।
अहिले पहिला तपाईँहरूलाई माला लगाइदिनु पर्यो। ल माला लगाइदिनु, भाग दिनु,
कहाँ भाग दिन्छ पहिला उ गरेर
ल माला लगाइदिनु, एउटा एउटा गरी लगाइदिनु।
छिटो।
अब हाम्रो पालो।
कता हो
मेरो त सानो निधार छ, तपाईँको लामो नगरिदिनु है बुढा।
यो खुम्च्याउने के हो?
अँ गरिदिनु
यसमा के केरा हालेको?
होइन, त्यही मैदाको पिठो होइन त नि, खास चामलको पिठो गर्नु पनि नभन
आधा बजी
चुप बाबा हे ओसोलाई न सर
कहाँबाट गर्ने हो मलाई नकराउ है,
सरल है।
गर्नु, अहिले मिलाउँला नि।
धेरै माथिसम्म नलाउनु।
हामीले टिका लगाएको अवस्था। यो फुच्ची चाहिँ टिका लाउनु नमाने।
त्यसलाई आउनुहोस् न, लाउँछ भनेर त तानेको।
आऊ यहाँ फुपूसँग बस, आऊ आऊ। अँ तानेको कस्तो बच्चा होला। ल
मम्मी नि
ल तपाईँले त्यो समातिदिनु, कान्छाले लगाइदिनुहुन्छ। ल
मम्मी नि मम्मी नि हिरो।
हाम्रो एकलौती नन्दज्यू, चारजना दाजुभाइको एकलौती नन्दज्यू, दुईजना दाजुभाइले मात्र टिका लाउन उपस्थित हुनुभयो, दुईजना चाहिँ हुनु भएन। के उल्टो हातले गरे कि के तपाईँले?
कहाँ उल्टो
अनि के गरी ल त सिधा गरी गर्नु न।
रातो पछि कुन पहेँलो होइन, आधी आधी गराउ न
कान्छाहरू पनि लगाइदिनु, यता आएर लगाइदिनु त तपाईँले। नलगाइदिनु। ल ल।
तिमी
ए त्यो घाँटीमा कतिको छ खै अर्कामा, मलाई त सुकेको परेछ।
तिमीलाई सबै
ल मेरो त यहाँ कलरवाला कुर्ता छ।
त्यो चुप धुइको माइ पहिला पुरानो पुरानो नसको गर्नु
ल यहाँ पैसा मलाई दिनु, म सार दिन्छु।
नयाँ छ र
छ छ छ मसँग।
भुइँमा उ गर्ने भाउजू।
हजुर अँ हातमा दिनु अनि त्यहाँ तल राखिहाल्नुहुन्छ नि। ल भाग दिनु। ल
पैसा हाल्नु पऱ्यो नि पहिला,
ल अब
नयाँ भेट्यो।
मम्मी बाबा हजुर भन्नुहोस्, तपाईँहरू बस्नु न।
बस्छु।
तिमी टिकट नलाउने मान्छे के पर्दैन, हामीसँग बोल्नु पर्दैन।
ल
टिका लाउन मान्दैन।
टिका नलाउने मान्छे के काम त्यो? टिका लगाउला हो, पैसा हेर त हो, तिमीले नि पैसा पाउँछौ। टिका लगाऊ पैसा पाउँछौ नि तिमीले नि।
ल हाम्रो कान्छी बुहारीलाई नि
थाप थाप थाप
ल कान्छी बुहारी, ल
तिनीहरू अब भयो जुरिनु
दाईहरूलाई भाग दिएपछि त भाउजू बुहारीलाई दिनु पर्दैन के, दिनु पर्दैन त।
हुन्छ ऊ तपाईँले यहाँ तपाईँ
यो खिचिदिन्छु क्या ले,
मलाई नि हातमा दिनु त,
त्यहाँ खिच्नु
तिमीले थाप न, म
तपाईँ सबैलाई हातमा दिनु, मलाई चाहिँ अनि नदिनु।
होइन, तपाईँ मोबाइल
खिचिदिन्छु। तिमी अब मोबाइल सब खै त
ल है मैले पनि भाग पाएँ।
पक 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 खै पक पक भयो।
भइसक्यो। यो दही
दही ल्याउँछु म।
सगुन खुवाउनु।
ल अब यहाँ बस्नु त, म एउटा फोटो खिच। ल हामी चाहिँ अब यहाँ फोटो खिच्नेको तयारी है। ल यता हेर्नु, र चाहिँ टिका लाउने कार्यक्रम सक्को, अब खाने। भुन्टीले चाहिँ लाउन मानिन, खै कता गयो भयो त्यसमा
जाने
जाने।
फुलबाप जान्ला है।
हामीले चाहिँ यहाँ कोसेली पनि टनाटन बोकिसक्यौँ।
म चाहिँ रेडी भयो।
देख्नुभयो तपाईँलाई मैले जिन्सको प्यान्ट लाउनु भन्दाखेरि ब्याग चलाउनु सजिलो भयो कि भएन? कराएर मलाई। आ भुन्टी, संसारमा काम नलाग्ने भुन्टी यो
उसको कपडा होइन यो।
सँग बोल्ने है।
कसको?
आमा लु तिम्रो।
आङा, बहिनीलाई पनि आङा, छोरीलाई पनि आङा।
ऊ त्यहाँनिर
छोरीले
मैले चाहिँ आमा भनिदिएँ, आमा भनिदिएँ,
छोरीले आँखा भन्छ
ए अनि बहिनीलाई चाहिँ आना, बहिनीलाई चाहिँ के?
होइन, आँखा
बहिनीलाई आमा, छोरीलाई त जामे।
अनि तपाईँले आङा भन्नुभयो, अनि त्यही भएर के भुन्टीलाई।
बहिनी भनिदिएँ, आमा भनिदिएँ।
आ भुन्टी, मलाई त भुन्टी भन्नै सजिलो लाग्छ। आ भुन्टु हेर्दै हेर्दिनँ।
तपाईँ लाने हो र?
हेलो भन्।
बाप जानु।
जाने हो तिमी पनि जाने हो ठुलबाबासँग?
बापसँग जाने रे, बुरुङ बुरुङ जाने रे।
ल अब हामी चाहिँ गयौँ।
ए ल ल
ल हामी कोसेली बोकेर गयौँ। अब कोसेली ल्याउनुको सट्टा लिएर जानु ला।
दुःख त्यसो नभन्नु न।
ल बाई बाई। कहिले आउने अब माता तीर्थ?
बाई बाई। भोलि पर्सि एक दिन त्यसो
दसैँ भाग कहिले आउनु? दसैँ भाग कहिले आउनुहुन्छ?
आउँछु म। यो दिन तपाईँ शनिबार हुँदैन।
बाई छोरी।
यता आउनुपर्ने
ल हामी चाहिँ अब निस्केको तिहार मनाएर। खै यहाँको यता नि कोठा रहेछ त, यहाँ तल पनि खाली हो नानी, नयाँ घर रहेछ कि यो चाहिँ। ओहो ल
यो तल के अरे मान्छे राख्छ
तल पनि खाली नै रहेछ। नयाँ घर हो कि पुरानो घर हो, म त कन्फ्युज भएँ त है।
घर नआयो नि मान्छे बसेछ।
छुन्छ मात्रै है। अब के गर्नु त, अब हुँदैन।
हुन्छ, के फरक पर्दैन।
मम्मीलाई छो बेमान गुन्डा बच्चा
मम्मीलाई मात्र छु।
मलाई नै हुन्छ हौ यो त।
परे खाने तैँले लाउनु। शशि दादा भए कस्तो मजाले लगाइदिन्थ्यो।
छाप आउँछ, छाप छाप
शशि दादा आज रमाइलोमा छ।
आरुसँग।
ल परमेश्वर रक्षा गर, कान्छा छोराले लाउन नजानेर।
ल अब फोटो।
अब खुट्टा ढोका दिदीको। अब ल बस।
साथीहरू म चाहिँ घर आइसकेँ है। मेरो पटुले के आउन साथै ट्या गरेको विचार, आज त केही गर्नु भ्याएन, खोर पनि सफा गर्दै छैन, अब सफा गरिदिन्छु है। हेर्नु न कोसेली, मेरो बुढो चाहिँ अफिसतिर जानुभयो, देवरहरू आफ्नो कोठातिर जानुभयो, म चाहिँ यहाँ घर आएँ, बुढाहरू आइपुगेका छैनन्। उफ गर्मी जाडै जाडै हुन्छ भनेर हेर्नु न यहाँ तातो लुगा लाएर गएको है, गर्मीले बसी नसक्नु। आइ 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 आज त घर पनि भद्रगोल छ, केही पनि गरेको छैन साथीहरू। अब बुढाहरूको पनि के कस्तो भयो है तिहार, मेरो चाहिँ यस्तै भयो यसपालि। अब एकछिन थकाइ मार्छु, अब एकछिन बस्छु, पानी खान्छु, बुढाहरूको इन्तजार गर्छु, घर यताउति सफा सुग्घर गर्छु साथीहरू। मेरो चाहिँ आज तिहार यस्तै नै भयो। यहाँ घाम मजाले लागेको छ हेर्नु न। यसपालि दसैँमा पानी परेर है, यति बेला चाहिँ दसैँ हुनुपर्ने कि है साथीहरू, के गर्नु, तर ठिकै छ। अब कार्तिक लाग्दाखेरि पनि जाडो चाहिँ त्यस्तो छैन, यस्तो गर्मी भएको छ। त मेरो भिडियो आजको लागि त यति नै साथीहरू। हजुरहरूलाई मेरो आजको भिडियो कस्तो लाग्यो हल्का फुल्का कमेन्ट गरेर भनिदिनु होला। नयाँ साथी हुनुहुन्छ भने पनि यो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। त मेरो छोरीहरूको पनि कस्तो भयो के भयो, मैले भिडियो बनाएर पठाऊ है भनेर भनेको छु नि त मेरो साथीलाई, म यसमै हाल्नेछु। त हजुरहरूले झर्को नमानिकन हेरिदिनु हुन पनि विनम्र अनुरोध गर्दै भोलि नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि bye bye, love you, subscribe my channel.